हेलो गाइस, नमस्ते, welcome back to Wang Pakting Vlogs। हजुरहरूलाई स्वागत छ फेरि मेरो नयाँ भ्लगमा है। यो चाहिँ मैले फोनबाट बनाएको भ्लग हो है। र हेर्नुहोस् तपाईँहरू यहाँनिर अहिले खरसाङ, दार्जिलिङ अनि मोस्टली हिल रिजनतिर चाहिँ मार्चमा पनि यस्तो दिन भइरहेको छ क्या। कति 2 हप्ता जस्तो भइसक्यो होला घाम नलागेको होइन। हिजो अस्तिदेखिको त झनै खतम भइसकेको छ। 16-17 तारिक, कति तारिकदेखिको त झन् यस्तो खालको दिन भइरहेको छ नि, के भन्ने। यहाँ हेर्नुहोस्, अब कहीँ हिँड्नु पनि मन लागेको छैन होइन। पानी छिट्टा आइरहेको छ, हुस्से यति बित्न लागेको छ है, के भन्ने अब। र ठन्डा महिना गएको हो कि आएको हो पत्तै छैन। चिसोमा चिसो है, घाम पनि लागेको छैन, यस्तै भइरहेको छ क्या दिन चाहिँ अहिले। यहाँनिर चाहिँ हाम्रो देउता गुरु रिम्पोछे अनि गुरु दोर्जे ढोलो। म चाहिँ एकछिन यहाँ तलसम्म आएको, दोकानसम्म हो। यहाँनिर कसले प्लान्ट राखिदिनु भएछ, केले कोट्यायो कि क्या हो, यी सबै प्लान्टको त ल यता हालिदिइ राखिदिनु पऱ्यो नि। लु प्लान्ट राखिदिनु भएछ कसले यहाँनिर रिम्पोछेको मुनि। यहाँनिर कसले राम्रो काम गरिदिनु भएछ, प्लान्ट राखिदिनु भएर। ल अब एकछिन यहाँ दोकानतिर पस्छौँ। तिल चाहिएको थियो, तिल ल्याउन आएको खासमा चाहिँ। तर दिन चाहिँ यस्तो छ, पानी निकै बाक्लै पर्नु थाल्यो साथीभाइ हो। भर्खरै यहाँबाट दुईवटा कालिज उकालो गयो, गाडी नआएको भए चाहिँ ठिक्कै भिडियो गर्नु भ्याउँथेँ, तर गाडी पनि आयो हो, पानी पनि आउनु थाल्यो एकैछिनमा। अब चाहिँ स्पिड घर गयो हुन्छ। पानी सुरु भइ त हाल्यो। विन्टर गएको हो कि गरम आएको हो कि बर्खा सुरु भएको, केही अत्तो पत्तो छैन है। अहिले चाहिँ पहाडको सिचुएसन चाहिँ त्यस्तो छ। हरेसै लाग्दो, दिनले च्यालेन्ज गरेको जस्तो लाग्दैछ है मलाई पनि। अब त्यो चिसो न चिसो खुट्टा ठिराइरहेको है। हेर्नु न लु, कहीँ छ क्लियर, कहीँ छैन। हेत्तेरिका, साह्रो छ जिन्दगानी साथीभाइ हो। साथीभाइ हो, अहिले चाहिँ बुढाबुढी चाहिँ होइन, खानासाना खाएर एकछिन परसम्म गएको। यहाँनिर चाहिँ हेर्नु न, चट गुराँस फुलेर है। अस्तिसम्म चाहिँ निकै बाक्लो नै थियो, अहिले चाहिँ पानी परेर पुरै भुइँभरि झरेको छ। कस्तो राम्रो देखेको क्या है, भुइँ झरेको, भुइँमा झरेको सर्ट परेको क्या, ए पुरा झरिसकेको छ अहिले चाहिँ। अब चाहिँ दुईजना चाहिँ एकछिन परतिर लागेको। यो चाहिँ रुख चाहिँ यो घामपट्टि फर्केको, त्यही कारण चाहिँ यस्तो हाँगाहरू सबै उता गएको। अन्त हावाले गर्दा र घाम चाहिँ उतापट्टि हुन्छ नि त, त्यसले गर्दा चाहिँ यस्तो भएको है आरुचाको चाहिँ।
यसकै बच्चा हो।
ल साथीभाइ, अब चाहिँ उसलाई म हल्का हल्का स्कुटी प्र्याक्टिस गराइदिँदैछु हो। कुदाउनु त कुदाउँथ्यो, अलिअलि चाहिँ सिकेर आएको रहेछ बहिनीले हो। अब चाहिँ उसले कुदाउँछ भनेर हल्का भएर म्याडमले कुदाउँदैछ। निकै आइसकेको छ उसलाई। यसलाई म बिस्तारो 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 गर्दै सिकाउँदैछु हो। हुस्सु हेर्नु न फेरि, आमामामामा, खतरनाक छ हुस्सु। अहिले त निकै पारा लगाइसक्यो, मजाले कुदाउन थालिसक्यो। चिसो भयो। हिँड हिँड। एक्कासी आइपुग्दा घाम लाग्यो।
तातो पो भयो है। परतिरको यस्तो छ, एकदमै चिसो छ, एकदमै चिसो। उसलाई चाहिँ यो दुईटा टर्निङ प्र्याक्टिस गराएको। जाऊ न बिस्तारो, जाऊ जाऊ जाऊ, अलिक स्पिड जाऊ न। अघि गएको थियो त। यो ब्रेकमा पानी पसेछ। जाऊ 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 जाऊ, यस्तो ओह्रालो। यहाँबाट आऊ, यहाँबाट, यहाँबाट आऊ। यस्तो गएर, यहाँबाट गएर यस्तो आऊ, यहाँनिर च्याट्टै आऊ आऊ आऊ। ब्रेक अलिक छोड, ब्रेक अलिक छोड। काट अब बिस्तारो काट, काट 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 न। काट काट, आऊ आऊ। आऊ आऊ। अब यस्तो जाऊ, यस्तो जाऊ, ठुलो काट यस्तो।
जता जान्छ त्यतै जान्छ। ओह्रालो त साह्रो डर हुन्छ हौ।
जाऊ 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 न, ए नरोकी जाऊ न, जाऊ जाऊ। म्याडम उकालो प्र्याक्टिस गर्दैछ। जाऊ जाऊ जाऊ, ठुलो काटेर जाऊ, खुट्टा नझुन्डाउ न। जाऊ जाऊ जाऊ, बिस्तारो बिस्तारो जाऊ, ठुलो काट, ठुलो। काट अब, काट काट न। काट काट, खोइ काट काट काट। जाऊ, एक्सिलेटर चाप, जाऊ, ब्रेक ज्यादा नतान न। ए ल जाऊ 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 जाऊ, बिस्तारो जाऊ न, नरोकी, एक्सिलेटर नघटाउ। जाऊ जाऊ जाऊ, जाऊ जाऊ जाऊ, ठुलो उताबाट काट काट, अब काट काट। काट्यो काट्यो, एउटा टर्निङ त काट्यो। अब उसलाई ज्यादा गराउनु हुँदैन, आज यति नै दुई तिनपल्ट गरेँ कि ओह्रालो, अब भोलि पनि सिकाउनु पर्छ उसलाई। यति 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 बिस्तारै बिस्तारै सिकाउनु पऱ्यो नि त होइन। ल साथीभाइ हो, अब चाहिँ हामी घर फर्केको। म्याडम चाहिँ जाँदिनँ अरे, अब चाहिँ सक्दैन अरे अब चाहिँ। ल दिन चाहिँ यस्तो छ, अब उसलाई नै कुदाएर लैजाउँ भन्छु। यत्तिको गुटुङटुङ कुदाउने भएको छ है साथीभाइ हो। यो उकालो चाहिँ धेरै भइसक्यो नि त कुदाएको, अन्त मजाले कुदाउँछ उसले। जाऊ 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 जाऊ। काट। उसलाई त्यो अघिको सार्प बेन्ड चाहिँ अलिक सिकाउनु पर्छ। त्यो यस्तो काट्न थालिसक्यो भने चाहिँ पारा ल्याइहाल्छ। दिन चाहिँ यस्तो छ भगवान्, हँ?
कस्तो काट्नु?
त्यो अघिको दुईटा गोलाई। खतम छ दिन, खतम, चिसो भयो। चाप चाप, अलिक चाप। घुमाउ स्टियरिङ। अब एक्सिलेटर गर, यता ल्याऊ, मपट्टि ल्याऊ। अब उता घुमाऊ। घुमाऊ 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 न बिस्तारै। घुमाऊ घुमाऊ घुमाऊ। घुमाऊ। अब फेरि ब्याक ल्याऊ हल्का।
जाऊ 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 न, किन ब्रेक पक्रेको त्यस्तो? ब्रेक ज्यादा नपक्ड नि, ब्रेक पक्रिरहेको छ तिमीले। जाऊ जाऊ जाऊ, खुट्टा नटेकी जाऊ, खुट्टा नटेकी जाऊ, जाऊ त्यत्तिकै जाऊ। हे हे हे, जाऊ जाऊ जाऊ, अलिक चापा, अलिक चापा, जाऊ न जाऊ, के पनि हुँदैन। ब्रेक नपक्ड न, ब्रेक। लु लडायो, धन्यवाद गर्यो।
लडाइ नै।
हजुर हजुर, ए
ओके।
छोड, उकालो
कि उकालो जाँदा?
उकालो आउँदा हौ।
भिडियो नगरेर।
भिडियो गरेँ मैले, लादिनँ लादिनँ भन्दा भन्दै तिमीले हो। यहाँ चाहिँ अलिकति लागेछ।
बोजूले लडाएछ, यहाँ धस्रेछ हो अलिकति, यो के पनि हुँदैन, यहाँ पनि अलिकति धस्रेछ, धन्दा ज्यादा चाहिँ स्क्र्याच आएन रहेछ।
त्यही छाड्दा के लाग्यो होइन।
यति ठिकै छ। यस्तो सिक्दा त मैले त ब्लाङ ब्लुङ पारेको स्कुटी, धन्न मान्छेलाई चाहिँ के पनि भएन,
छोडिदिइहाल्थेँ।
स्कुटी छोडेर टाप हानिदियो। बोजूले लडाइहाल्यो, के पनि हुँदैन। सिक्दा अलिअलि अलिअलि लड्छ।
अन्त मैले त केही त गरेँ, मैले त्यस्तो केही पनि गरेको छुइनँ, अलिकति मात्रै स्क्र्याच भएको छ।
उसले चाहिँ खासमा उकालो यस्तो उकालो त्यस्तो सिकेको छैन कि, अन्त उसलाई त्यही सिकाउँदैछु।
ब्रेक सकेर, ब्रेक र अगाडो
उसले चाहिँ के गर्छ, उकालोमा सर अलिकति एसिलेटर गर्छ, छोडिहाल्छ, अन्त त्यसले गर्दाखेरि चाहिँ डिसब्यालेन्स हुन्छ, स्कुटी पछाडि बग्छ, अन्त लड्छ। खासमा हो भने चाहिँ सिक्छ बिस्तारो बिस्तारो।
त्यही भएर चाहिँ अलिकति लडेँ होइन गाइज।
ऊ त के लड्यो, स्कुटी लडायो, स्कुटीलाई पनि के पनि ड्यामेज भएको छैन त्यस्तो।
मैले स्कुटी चाहिँ छोडेर चाहिँ म चाहिँ भागिदिएँ अन्को।
लु अब बेलुका भयो है, बेलुका भएपछि यस्तो हुन्छ यहाँनिर। अहिले दार्जिलिङको सिचुएसन चाहिँ यस्तो छ, दिनभरि हुस्सु लागेर टाटाटन, बेलुका भएपछि पानी पर्नु थाल्छ, गडाङ र गुडुङ हावा पानी यस्तो छ है दार्जिलिङको वेदर अहिले। ए केही देख्दैन, वरिपरि पनि हरेस लाग्दछ, हरेस लाग्दछ। र साथी हो, धेरै दिनमा चाहिँ यस्तो बल्ल अलिक दिन खोलिएको छ हो। अहिले चाहिँ टाइम भयो 5:10। माथितिर चाहिँ पानी पर्ला जस्तो भएर आएको छ है। अहिले चाहिँ म बजार जाँदैछु नि त, अन्त यहाँबाट टक्क देखिने दृश्य चाहिँ हाम्रो खरसाङ टाउनको चाहिँ यस्तो छ। एक साइड ढुस्से, एक साइड चाहिँ खुल्ला छ, पानीको छिट्टा आइरहेको छ। तर हिजो अस्तिभन्दा चाहिँ निकै नै दिन खोलिएको छ हो। अब यस्तै हो एक दुई दिन अझै